धनकुटा नगरपालिका 6 गोठगाउँमा बस दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। धरानबाट भोजपुरतर्फ जाँदै गरेको को 1 ख 2177 नम्बरको यात्रुवाहक बस आज बिहान करिब 10:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा परी धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्णकुमारी राई भुजेलको मृत्यु भएको धनकुटाका प्रहरी प्रवक्ता डीएसपी ओम प्रकाश खनालले जानकारी दिए। धनकुटा जिल्ला अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। घाइते मध्ये भोजपुर नगरपालिका 11 का 58 वर्षीय लीला बहादुर श्रेष्ठ, सोही स्थानका 60 वर्षीय देवी विक र धनकुटाको सागुडीगढी गाउँपालिका 6 का 60 वर्षीय हंस बहादुर राईको अवस्था गम्भीर छ। भोजपुरको सडानन्द 13 का 20 वर्षीय सूर्यमणि तामाङ, अनमोल तामाङ, सुनसरीको बरा क्षेत्र 2 का 48 वर्षीय कृष्ण राउत, भोजपुर 11 की 24 वर्षीय सबिना बराइली र बस चालक सुनसरीको धरान 13 का 51 वर्षीय रुद्र तामाङ घाइते छन्। भोजपुरको सडानन्द 11 की 51 वर्षीय पूर्णमाया तामाङ, इटहरी 4 का 17 वर्षीय आयुष राई, धनकुटा 6 का 34 वर्षीय धनकुमार विक र सागुडीगढी 6 की 60 वर्षीय दीर्घमाया राई पनि घाइते भएका छन्। गम्भीर घाइते सहित 10 जनालाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ भने 4 जनाको धनकुटा अस्पतालमा उपचार भइरहेको छ। बस सडकबाट करिब 50 मिटर तल खसेको छ। उकालो बाटोमा एक्कासी ब्रेक र स्टेरिङ फेल हुँदा पछाडि सरेर बस पल्टिएको ट्राफिक प्रहरीको भनाइ छ।